नमस्कार, sajhapage.com को युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा घट्ने घटनाहरूको ताजा ताजा अपडेटहरू लिएर तपाईहरूमाझ हामी निरन्तर आउनेछौँ। तपाई पनि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला, मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला, साथै सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अहिलेको प्रस्तुतिमा भने मैले 18 वर्षदेखि ओढारमा बेसहारा बनेर बसिरहेको एक वृद्धको कथा तपाई माझ राख्न लागिरहेकी छु, जसलाई नवराज महतराले लेख्नु भएको छ। हुम्लाको सिमकोटमा 84 वर्षीय एक वृद्ध 18 वर्षदेखि ओढारमा बस्दै आउनुभएको छ। उहाँ बेसहारा हुनुहुन्छ, उहाँलाई कुष्ठरोग लागेको छ, त्यही भएर उहाँको माइतीहरूले पनि उहाँलाई हेर्नु भएको छैन। उहाँको श्रीमानको मृत्यु पनि कुष्ठरोगकै कारणबाट भइसकेको हुनाले उहाँ एक्लो हुनुहुन्छ। अहिलेको प्रस्तुतिमा मैले अन्नपूर्ण पोस्टबाट साभार गरेर उही वृद्धको कथालाई तपाई माझ राख्न लागिरहेकी छु। उहाँको जीवन भोगाई यस्तो रहेको छ। यही अँध्यारो ओढारभित्र यही चाउचाउको खोलमै रात काट्दछु। घाम लागेपछि शरीरमा तातो लाग्दो रहेछ, त्यही भएर निद्रा लाग्छ। दिउँसो जब सूर्य आकाशको बीचमा आउँछ त्यसपछि उठेर एक मुठी चामल भिजाइकन मुख जुठ्याउँछु। सुन्दा नै निकै विरक्त लाग्ने यो कष्टकर दैनिकी हुम्लाको सदरमुकाम सिमकोट गाउँपालिकाको वडा नम्बर 8 अन्तर्गत खोल्सी माइती भएकी 84 वर्षीय गोला शाहीको हो। शरीरमा कुष्ठरोग झाँकिँदै गएपछि 18 वर्षअघि गाउँदेखि आधा घण्टाको दूरीको ढुङ्गे ओढारमा बस्दै आउनुभएकी शाहीले यसरी नै दिनरात बिताइरहनु भएको छ। आँखाभरि आँसु, चाउरी परेको अनुहार, घरबाट कुष्ठरोगी भन्दै गाउँभन्दा टाढाको वनतिर पठाएको पीडा, घाँटीमा रातो, पहेँलो र हरियो रङको पोते, हातमा बाला, शरीरमा फाटेका लुगा, न त घाँस न त बास नै। एक वर्षको झरी र हिउँदको -20 डिग्रीभन्दा माथिको चिसो जस्तो सुकै मौसममा पनि अँध्यारो ओढारभित्र वृद्ध गोलाको दिनचर्या चलिरहेको छ। पतिको मृत्युपछि बेसहारा हुनुभएकी 84 वर्षीय गोलाले आफू 18 वर्षदेखि ओढारमा बस्दै आएको बताउनुभयो। ठ्याक्कै कुन सालदेखि आफ्नो ओढारको बास सुरु भएको भन्ने बारेमा यकिन नभए पनि ओढारदेखि 50 मिटर माथि 2057 सालमा स्थापना भएको सत्य प्राथमिक विद्यालय आफू ओढारमा बसेको एक वर्षपछि स्थापना भएको उहाँलाई सम्झना छ। 2048 सालदेखि आफ्नो श्रीमानको कुष्ठरोगकै कारण मृत्यु भएपछि आफूमा समेत त्यसको लक्षण देखिएको बताउनुहुने गोलाले उपचारका लागि नेपालगञ्ज धनगढी समेत पुग्नुभयो। अन्तमा सन्चो नभएपछि श्रीमानको घर भएको बझाङका केही व्यक्तिको सल्लाहमा माइती गाउँमै आएमा राम्रो हुने आशाले आफू नाम्खा गाउँपालिकाको लामा खोल्सीको जङ्गलमा रहेको ओढारमै आफ्नो बाँकी जीवन कटाउने सोचले आएको बताउनुभयो। पतिको मृत्युपछि बेसहारा हुनुभएकी सिमकोट गाउँपालिका 8 खोल्सी गाउँकी गोलाले कुष्ठरोगको समस्याले दुवै हातका औँला गुमाइसक्नु भएको छ। हातका औँला नहुँदा काम गर्न नसक्ने र खुट्टामा गम्भीर प्रकृतिका घाउ हुँदा हिँडडुल गर्न समेत नसक्ने भएपछि उहाँलाई आजकल बिहान र बेलुकाको छाक टार्न समेत समस्या भएको छ। कलिलै उमेरमा कुष्ठरोग लागेपछि उहाँले काम गर्न सक्नु भएन। 18 वर्षमा झन्डै 5 वर्ष बराबरको समयसम्म आफू भोकै बसेको बताउनुहुने गोलाले औँला नभएका हातले आँसु पुछ्दै भन्नुभयो, मेरो त कर्मै खोटो रहेछ। मरौँ भन्दा पनि मर्न सकिन, गरौँ भन्दा पनि हातका औँला छैन। रोगले खुट्टा पनि छुट्टिन लागेपछि हिँड्न धेरै गाह्रो हुन्छ। 18 वर्षीय उढारको जिन्दगीमा कहिले पेटभरि खान नपाएको बताउनुहुने गोलाले थप्नुभयो, सुरुको ओढारको जिन्दगी त निकै पीडादायी भए पनि आजकल त झन् कतैबाट हिँगो उडेर नि मुखमा पस्दैन। हिँड्न सकेको बेला दिनभरि लगाएर लामा बस्ती भएको खगाल गाउँमा कसैको काम गरेर त कसैलाई मागेर खाने गरेको बताउने गोला कहिले भोक भोकै सुत्ने गरेको बताउनुहुन्छ। ओढारमा रातभरि चिसो, दिनभरि घाम अनि भोको पेट। वृद्धको अवस्थाको पीडा कसैले पनि नदेखेको भनेर अन्नपूर्णसँग निकै बखानेर रुँदै आफूले 18 वर्षसम्म पाएका दुःख, पीडा र जीवनभरका वेदनालाई सुनाउनुभयो। सानैमा बझाङ जिल्लाको पिमिनौरा गाउँमा विवाह गर्नुभएकी गोला 19 वर्षअघि कुष्ठरोगकै कारण पतिको मृत्यु भएपछि माइतीको सहाराको आशा गरेर हुम्ला आएको बताउनुहुन्छ। पहिले घरमा श्रीमानको मृत्युपछि आफूलाई असुरक्षित ठानेर माइतीमै सहयोग पाउने आशले हुम्ला आउनुभएकी उहाँले माइतबाट थप पीडा पाउने देखेपछि सिधै ओढारको शरणमा परेको खुलासा गर्नुभयो। प्राय कोही पनि ओढारमा नआउने अनि आए पनि आफू नबोल्ने गरेको बताउँदै उहाँले अन्नपूर्णसँग भन्नुभयो, सुरुमा त माइतमा दुई दाजु दुई भाइ थिए। माइती गाउँमा पनि सानो हुन्जेल कुनै न कुनै गुण लगाएकै छु। मलाई केही केही त सहयोग पाइएला नि भन्ने आशले आएँ, तर सहयोगभन्दा उल्टै दाजुभाइदेखि गाउँलेले कोरिनी हाम्रो नजिक नआ, मर्न पनि सक्दिनस् भनेर घरको छेउछाउ नै पर्न नदिएपछि बाध्य भएर जङ्गलको ओढारलाई आफ्नो वासस्थान बनाएकी हुँ। 20 वर्षदेखि माइती घर भएको खोल्सी गाउँ नगएको बताउनुहुने उहाँले अहिलेसम्म माइती पक्षका आफन्तहरूले आफ्नो नजिक आउन समेत डराउने गरेको र आफूलाई घृणित व्यवहार गर्ने गरेको कारुणिक अनुभव सुनाउनुभयो। माइती घरका सदस्यले कुष्ठरोग सर्छ भन्दै घरमा समेत जान नदिएको आरोप लगाएकी वृद्ध शाही भन्नुहुन्छ, पकाएको खाना खान समेत समस्या भएको छ। मेरो हातका औँलाहरू छैनन्। परिवारका अन्य सदस्यलाई रोग सर्ने भन्दै माइतीले गाउँलेको सहारामा घर बस्न दिएनन्। भक्कानिँदै पहिले माइतीमा हुँदा आफूलाई यस्तो रोग नभए पनि पतिबाट कुष्ठरोग सरेको उहाँले बताउनुभयो। बिहान र बेलुकाको छाक टार्न समेत गाह्रो भएपछि नाम्खा गाउँपालिकाको खगाल गाउँ र लामा खोल्सीका केही स्थानीयले शाहीको अवस्था देखेर खानेकुरा दिएपछि चारो चाख्न पाएको बताउनुभयो। अँध्यारो ओढारभित्र झन्डै 2 केजी चामल र 4 केजी जति फापरको पिठो देखाउँदै गोलाले भन्नुभयो, मेरो एक महिनाको रासन यही हो, यो सकिएपछि त कहाँ जाउँला भन्ने चिन्ताले एक गिलास पकाएपछि 3 छाकसम्म खाने गरेकी छु। 2048 सालदेखि कुष्ठरोगले च्यापेपछि उपचारका लागि स्वास्थ्य संस्थामा गए पनि सन्चो नभएपछि उहाँ जङ्गलको ओढारमा बस्दै आउनुभएको हो। अहिले आफूलाई कसैले पनि वास्ता नगरेको र आफूलाई घृणा गरेकोमा उहाँको मन रोएको छ। मलाई कसैले वास्ता गर्दैनन्। गाउँघरको छेउमा जाने बित्तिकै कोरिनी महारोगी आई भन्दै जिस्क्याउँछन् र हप्काउँदै लखेट्छन्। आँखाभरि आँसु झार्दै औँला नभएको दाहिने हातले इसारा गर्न भ्याएकी शाहीले भन्नुभयो, केही खानेकुरा दिँदा पनि टाढैबाट फाल्ने गर्दा साह्रै चित्त दुखेर आउँछ। माइतीको घर बनाउँदा आफूले निकै काम गरे पनि अहिले आफू बेसहारा हुँदा वास्ता नगरेकोमा उहाँको निकै चित्त दुखेसो छ। आफू सानै हुँदा फुपूलाई बिरामी लागेको र उपचारका लागि बुवाले सहरतिर लगे पनि सन्चो नभएपछि अरूलाई सर्ने डरले ओढारमा बसाएको गोलाको दाईको छोरा ज्ञानेन्द्र शाहीले बताउनुभयो। समुदायका अन्य मानिसले पनि आफ्नो घर परिवारले नराम्रो दृष्टिले हेर्ने र एक्ल्याउन थालेपछि बाध्य भएर फुपूलाई ओढारमा राखेको उहाँले बताउनुभयो। ओढारमा राखे पनि खान अपुग भएको खण्डमा आफूले पटक पटक ओढारमै पुर्याउने गरेको शाहीको भनाइप्रति गोलाले भने असहमति जनाउनुभयो। सहोदर भदाया पर्ने ज्ञानेन्द्र आफूलाई भेट्न 3 वर्षपछि ओढारमा आएको बताउनुहुने गोलाले माइती पक्षबाट कुनै सहयोग नभएको जिकिर गर्नुभयो। अब आफ्नो पुरानो जीवनमा फर्कनेमा कति पनि विश्वास नभए पनि गोलाले सरकार र अन्य कुनै निकायले सहयोग गरे आफूलाई बाँच्ने मन भएको बताउनुभयो। शरीरका घाउ निको भएर समाजमा पहिलेको जस्तै भएर घुम्न निकै मन भएको बताउनुहुने गोलालाई हुम्लामा आएर बाँकी जीवन जिउन मन छैन, 2 वर्ष अघिसम्म ओढारमै जीवन बिताइदिन्छु भनेर मनमा नै कसम खानुभएकी गोलालाई अहिले आगो बाल्न समेत नसकेपछि कसैले सहयोग गरे ओढारको बास छोड्न मन छ। सुरुमा वनबाट दाउरा ल्याउन पानी ल्याउन खासै समस्या नभए पनि गोलाका हातका सबै औँला झरेपछि दाउरा भाँच्न पनि नसकेको बताउनुभयो। खुट्टाको घाउ बढ्दै गएपछि 300 मिटरको पानीको कुवाको पानी लिन 1.5 घण्टा लाग्ने गरेको उहाँले बताउनुभयो। श्रीमान गुमाएकी गोलालाई रोग लागे पनि हुम्ला पुगी माइती घर र आफ्नो छोरीको पनि पहिला घर भएकाले हुम्लाले तानेको थियो। रोगले हात र खुट्टा पाक्दै गएपछि माइतीले घरमा बस्न नदिए पनि छोरीको आश गर्नुभएकी गोलालाई छोरीले समेत वास्ता नगरेपछि संसारमा आफ्नो कोही छ भन्ने विश्वास टुटेर ओढार पुगेको बताउनुभयो। आफ्नो एकमात्र सन्तान सिमीकोट गाउँपालिकाको वडा नम्बर 7 को पाम्लाथुङमा पहिला गएकी भए पनि अहिलेसम्म एक पटक पनि भेट्न नआएकोमा छोरी सुन्दरी शाहीदेखि उनको मन निकै कुहिएको छ। आफ्नो बुढेसकालको सहारा भनेर निकै मेहनतले छोरी पालेको बताउनुहुने गोलाले आँसु झार्दै भन्नुभयो, म ओढारमा आएको 18 वर्षमा एकचोटि पनि छोरी भेट्न आएकी छैन। उसलाई माया नलागे पनि आफूलाई टाढैबाट भए पनि देख्ने रहर छ। 3 छोरा र 3 छोरी जन्माएकी छोरीले आफूलाई त्यसरी माया नमारे पनि छोरीलाई उनका सन्तानले कहिले त्यसो नगरोस् भन्ने लागेको छ गोलालाई। सरकारले देशबाटै सन् 2009मा कुष्ठरोग निवारणको घोषणा गरे पनि विगत 18 वर्षदेखि कुष्ठरोगकै कारण ओढारमा नारकीय जीवन बिताएकी गोला शाहीको बारेमा जिल्लाका स्वास्थ्य संस्थाले समेत अनभिज्ञता जनाएको छ। गोला बसेको ओढारदेखि 2 किलोमिटरको दूरीमा स्याँडा स्वास्थ्य चौकी भए पनि गोलाका बारेमा आधिकारिक रूपमा जानकारी नभएको स्वास्थ्य चौकीका इन्चार्ज लव रावतले बताउनुभयो।
आफू भर्खरै मात्रै स्वास्थ्य चौकीमा आएको बताउनुहुने रावतले गोलाका बारेमा अन्नपूर्णले भनेपछि मात्र जानकारी पाएको बताउनुभयो। कुष्ठरोगका कारण त्यसरी नरकीय जीवन जिउनु निकै दुःखद भएको बताएका रावतले थप उपचारका लागि जिल्ला स्वास्थ्य कार्यालय र केन्द्रमा समेत खबर गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कुष्ठरोगले हात र खुट्टाको अधिकांश घाउ नदुख्ने भइसकेको बताएका जिल्ला स्वास्थ्य कार्यालयका कुष्ठरोग फोकल व्यक्ति सन्तोष धामीले गोलाको उपचारका लागि जिल्लादेखि केन्द्रसम्म समन्वय गर्न बताउनु भएको छ। दर्शकवृन्द, भर्खरै मैले 18 वर्षदेखि ओढारको जिन्दगी जिइरहेको 84 वर्षीय गोला शाहीको जीवन कथालाई तपाईँ माझ राखे, जसलाई लेख्नु भएको थियो नवराज महत्तराले। अन्नपूर्ण पोस्टबाट साभार गरेर मैले यो लेख तपाईँ माझ प्रस्तुत गरेँ। कुनै पनि रोग लाग्नु भनेको आफ्नो बसभन्दा टाढाको कुरा हो, तर कसैलाई कुनै रोग लाग्यो भन्दैमा त्यसरी आफ्नो घर माइतीदेखि गाउँ समाज सबैले छिछि र दूर दूर गर्दै गोला शाहीलाई जस्तै ओढारमा बस्न बाध्य बनाउनु पर्छ भन्ने छैन। बरु त्यस्ता रोगीलाई आफूले सकेको सहयोग गर्नुपर्छ, उपचारको लागि पहल गर्नुपर्छ। पक्कै पनि गोला शाहीको समाजमा पनि समाजका केही अगुवाहरू त थिए होलान् नि, उहाँहरू किन आँखा चिम्लेर कान थुनेर बसेका छन् यस विषयमा, जसले गर्दा गोला शाहीले 18 वर्ष अगाडिदेखि ओढारको जिन्दगी जिउनु परेको छ। धिक्कार छ त्यो गाउँ समाजको अगुवाहरूलाई, नाइकेहरूलाई। दर्शकवृन्द, गोला शाहीको जीवन कथा सुनिसकेपछि, हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद भन्छु। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद भन्दै अहिलेलाई भने म तारा थुलुङ बिदा चाहन्छु। नमस्कार।